के गर्नु कपाल चाहिँ। ल हामी उकालो लाग्दैछौँ है। हाम्रो रिता नानाले चाहिँ डोकोभरि बालुवा बोकेर माथि श्रमदान दिँदै हुनुहुन्छ। नाना यता फर्किनु त एकचोटि नाना। म है हाम्रो नाना बिचरा, म रित्तै हिँड्नु त सक्दिनँ।
उहिले पुर्खाहरूले नुन बोक्थ्यो अरे।
कसरी है?
हजुर, हामी चाहिँ अब बोलाउँदै यहाँ बोक्दैछौँ।
अन्त नि म त झन् रित्तै छु। जङ्गल चढ्न पाइन्थ्यो, धरान आएर चाहिँ निकै वन जङ्गल घुम्न थालेको छौँ। ल welcome छ तपाईँहरूलाई हाम्रो भिडियोमा। टाली लाउँदै हुनुहुँदो रहेछ। ल यहाँ यसरी काम भइरहेको छ मौनता क्षेत्रको। हेलो नाना, नमस्ते, आरामै हुनुहुन्छ?
हेलो, नमस्ते नानी, नमस्ते। हजुर सन्चै नानी, आरामै भन्नु पर्यो।
देशमाया राई नाना उहाँ चाहिँ महाश्रमदाता उहाँ झन् है, स्टार्टिङदेखि एन्डिङसम्म बिचरा कति गर्नुभएको छ, कति गर्नुभएको छ उहाँले पनि।
Thank you, thank you.
ल यहाँ यसरी सरर यहाँ चाहिँ एउटा बुद्ध छ। यो बुद्ध पनि रोजन आर्टबाट नै आएको हो। यो चाहिँ ग्रिन बुद्ध अरे। त्यसपछि यहाँ चाहिँ अब पछि कस्तो टाइपको आर्ट निस्किने हो थाहा छैन, तर बुद्ध चाहिँ ग्रिन बुद्ध बनाउनु हुने अरे, बन्न बाँकी नै छ। ल यहाँ वृक्षारोपण पनि भइरहेको छ। सुन्दा नाना सेवा, ल यहाँ टेक्नु हुन्थ्यो कि हुँदैन त्यो?
हुन्छ, यो त उति आएको चाहिँ अहिलेको।
लगाइसकेको नि त। मै कटिङ हुँदैछ यहाँनिर, कस्तो राम्रो तरिकाले। दामी रहेछ है यहाँ पनि ठाउँ दामी छ नि, छनु त भइसकेछ दामी, माथि दामी भइसकेछ झन्।
होइन, तलबाट हेर्दा चाहिँ ट्रायङ्गल नै हो, उँधोबाट चाहिँ।
पोहोर मात्रै रोपेको बोट बिरुवाहरू यति ठुल्ठुलो भएको छ है, यति ठुल्ठुलो भएको छ, जङ्गलै भइसकेको छ। यस्तै बनाउनलाई त रोपेको हो रोप्नु त, तर पनि एक वर्षमा यति धेरै यति ठुलो हुन्छ रहेछ सोचेको थिएन। यता हाम्रो गोर्खा पार्क बन्दैछ, पुरै कन्स्ट्रक्सन लाइन काम पुरै सुरु भइसकेको छ दामीसँग। ल यहाँ गोर्खालीको पनि कन्स्ट्रक्सन लाइन चाहिँ सुरु भएर मुनि सोलिङ हुँदै रहेछ। हाम्रो कामतर्फ आरा धरान, हाम्रो आरा धरान पार्क। ल यसरी यहाँ पनि चाँडै एउटा सेर्पेनीको मूर्ति आउँदैछ, यो टाइपको सेर्पेनीको मूर्ति आउँदैछ यहाँनिर, सेर्पेनी मैच्याङको मछलिया। ल हाम्रो चाहिँ यहाँ चाहिँ यति अब सक्न लाग्यौँ हामी। यहाँ पनि टाली लाएको अस्ति नै चाहिँ अलिक हामीले यतिकै गिटीमा छोडिदिएका थियौँ, त्यति राम्रो नहुने रहेछ गिटीमा। अब यति भएपछि त आनन्द भयो नि त, त्यही भएर यहाँनिर पनि टाइल लाग्दैछ।
धाराको पानी खानलाई पनि राम्रो होस् भनेर चाहिँ यति भएपछि त आनन्द भयो। यहाँ माथि चाहिँ हामी दुईवटा ट्याङ्की राख्छौँ, एउटा छान्ने एउटा शुद्धिकरण भएर आउने। यता पनि हाम्रो जाली बुन्ने जाली गर्ने काम भइरहेको छ। ल माटो आयो यसरी सरर। यो माटो चाहिँ ए जङ्गलको माटो हो, दामी छ। यहाँनिर बालुवा पनि छ, मिक्स गर्नु पर्दैन, अलिअलि ढुङ्गा छ, धेरै छैन। मल पनि छ, चिप्लो खालको चिप्ले माटो। ल है ल है, अब म यहाँदेखि सरर जाँदैछु आरा धरानतर्फ। त्यहाँ पनि हाम्रो काम भइरहेको छ। त्यहाँ चाहिँ के काम भएको छ भन्दाखेरि धाराको थोरै काम सक्नुपर्ने थियो, त्यही भएर धाराको काम हुँदैछ र म गएँ है त।
ठिकै हुन्छ नि, त्यो त नखोज्नु मिस्टेक भएको हो क्या।
ल हाम्रो काम निरन्तर भइरहेको छ। यहाँ चाहिँ हाम्रो बन्दैछ अब ब्युटिफुल पार्क। अनि त यो जति पनि खाली रहेको स्पेस छ त्यहाँ चाहिँ हाम्रो टक्क फुल रोप्ने गार्डनिङ हो। यो बिचमा चाहिँ मूर्ति रहन्छ भने यो जुन खाली स्पेस रहेकोमा चाहिँ टक्क दामी हामीले चाहिँ फुल रोप्छौँ है त। यहाँ माटो थुपारेर रेडी भइसकेको छ। यो माटोमा चाहिँ टक्क दामी लाएर फुल रोप्ने, फुलभन्दा पनि अब झार टाइपको फुल रोप्ने दामी। त्यसपछि यहाँ मूर्ति रहन्छ। हामीलाई हरियो परियो ग्रिनेरी पनि धेरै आवश्यक पर्छ, सुक्खा मात्रै राख्नु राम्रो हुँदैन। त्यही भएर हामीले त्यो कन्सेप्ट लाएर चाहिँ बनाउँदैछौँ। यता पनि यो पनि त्यहाँ मूर्ति हुन्छ भने यो एरिया चाहिँ टक्क लाएर ग्रिनरी हुन्छ। ल यस्तो राम्रो माटो चाहिँ हामीले गमला फुल रोप्नको लागि, गमला त नभनौँ, फुल रोप्नको लागि चाहिँ त्यो जुन मूर्तिको मुनिपट्टिको स्पेसमा फुल रोप्नको लागि हामी राख्दैछौँ। यतिको माटो भएपछि सर्छ होला सायद फुलहरू।
Bye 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 bye. मलाई त यही पो सजिलो लाग्यो हौ बरु। ओहो, काम गर्नु पनि सजिलो हुँदो रहेछ नि।
अन्त नि हामीलाई चाहिँ हाम्रो ज्यान हिँडाउनु गाह्रो लाग्छ।
काम गर्नु सजिलो हुँदो रहेछ होइन।
हाम्रो त नसाहरू पनि सब खुम्चिसकेछ हौ नाना, हिँड्नु त सक्दैनौँ।
जाउँ न एउटा डोको बोकेर।
खै ट्राई बिचरा। होइन होइन, जाने मन शान्त गर्ने ठाउँ हो कि माथि मौनता क्षेत्र। दाइले बोल्नु हुँदैन भनेको फेरि के हुन्छ बोल्दा भन्नुहुन्छ बिचरालाई चाहिँ माथि मौनता क्षेत्रमा लानको लागि यसो आज म पनि यस्तै एकचोटि गएर गएको छुइनँ, आज कस्तो भयो हेर्न जानु पर्यो। बाटो चाहिँ यस्तो छ है साथीहरू, मौनता क्षेत्र जाने बाटो चाहिँ यस्तो छ। माथि बनिसक्छ, बनिसकेपछि चाहिँ दामीसँग राम्रो हुन्छ यता पनि। ल हाम्रो यो चाहिँ पार्क बन्दै गरेको पार्क यस्तो खतरा भइसकेको छ। लीला आऊ, यस्तै बाचिन्जेल काम गर्नुपर्छ।
स्पेन्ड गर्नुपर्छ, इन्भेस्ट गर्नुपर्छ, के भन्छ खर्किन्छ क्या।
अनि हाम्रो काम यहाँ भइरहेछ। हामी मौनता पार्कबाट ओह्रालो झर्दैछौँ। यहाँदेखि चिप्लेर गइयो भने चाहिँ सिधै तल हाम्रो श्रमदान चौतारीमा पुगिन्छ है साथी हो।
बिस्तारै बाटो हेरेर गर्नु होला, बाटो हेर्नु होला, विशेष पहिलो प्राथमिकता
नाना यहाँदेखि चिप्लेर गयो भने सिधै श्रमदान पार्कमा पुगिन्छ है।
बाटोलाई चाहिँ विशेष प्राथमिकता दिएर हिँड्नु होला।
तिमी त हिँड्नु सक्दैन होला, जाऊ बरु त्यहीँदेखि सुल्केर तल पुग एकैचोटि चौतारीमा।
त्यही भनेको कि म त्यसलाई चाहिँ आफ्नो ठाउँमा के अरे साइड लाएर होइन, छाती राखेर यता यता पहिलो प्राथमिकता है लड्नु होला।
मन त डुगु बोकेर माथि जाने छ नि, के गर्नु, आँटै नभएपछि त।
ठिक छ नानी, ठिक छ, ठिक छ, ठिक छ नानी, ठिक छ। हाम्रो बाबु दिलदार हुनुहुन्छ है, दिलदार गुरुङ।
हो नि, दिलदारै मान्छे छ नि।
म त
कहाँ कहाँ जानुभयो? माथि जानुभयो कि आराधना जानुभयो कि?
अस्तिदेखि